पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारक मोर। येशूको साथमा क्रुससम्मको यात्रा। महान लेनकाल आज 14औं दिन। भक्तिको मुख्य कुरा अधीनता हो। एफिसी 5 अध्यायको 22 देखि 6 अध्यायको 9 पद, मत्ती 22 अध्यायको 15 देखि 22 पद, भजन संग्रह 39 नम्बर। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। एफिसी 5 अध्यायको 21। ख्रीष्ट प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। पहिलो पत्रुस 2 अध्यायको 13 देखि 14 पदसम्म। कुनै नियम व्यवस्था नभएको एउटा ब्रह्माण्डको कल्पना गर्नुहोस्। हाम्रो विशाल आकाशगङ्गा तारामण्डल अनियन्त्रित भएर फानफानी घुम्नेछन्। स्वयं सौर्य जगत र ग्रहहरूले अव्यवस्थित रूपले काम गर्नेछन्। ती परस्पर ठोकिन्छन् र त्यसको परिणामस्वरूप अन्त्यमा पूर्ण रूपले नष्ट हुनेछन्। अब जब हामी आकाशमा हेर्छौँ तब परमेश्वरले ती कुरालाई ठिकसँग मिलाएर राख्नुभएको र तिनलाई त्यस्तै प्रकारले काम गर्न बनाउनु भएको देख्छौँ। हुन सक्छ यस विषयमा हामीले कहिल्यै विचार गरेको छैनौँ, तर आज सारा सृष्टि परमेश्वरको नियमको अधीनमा र चलेका कारण हामीसँग अव्यवस्थित ब्रह्माण्ड छैन। यदि चन्द्रमाले गुनासो गर्दै मैले धेरै लामो समयदेखि सूर्यको प्रकाश प्रतिबिम्बित गर्दै आएको छु, अबदेखि उसो म त्यो व्यवस्था अनुसार नचल्ने निर्णय गर्दछु भन्छ भने त्यो आकाशमा एउटा कालो धब्बा बाहेक अरू केही हुने छैन। हाम्रो सृष्टिकर्ताले त्यसरी अधिकारीहरूको अख्तियार र अधीनतामा बसेर मानव जातिका निम्ति सुव्यवस्था र शान्ति स्थापित गर्नुभयो। मेट्रोपोलिटन डाक्टर केपी यूनान भन्नुहुन्छ, तपाईँ ब्रह्माण्डको नियमसँग सहकार्य गर्ने निर्णय गर्न सक्नुहुन्छ। त्यसो गर्दा तपाईँ लामो र स्वस्थ जीवन जिउन सक्नुहुन्छ। तपाईँ गुरुत्वाकर्षणका नियमलाई व्यवस्था गर्दै 10 तले बिल्डिङबाट हाम फाल्ने मूर्ख कार्य गर्न सक्नुहुन्छ, तर त्यसो गर्न साथै तपाईँ जीवनभरको निम्ति घाइते बन्नुहुनेछ वा तपाईँको आफ्नै अन्त्येष्टिमा विशिष्ट अतिथि बन्नुहुनेछ। अधिकारीहरूको अधीनमा बस्नु भनेको एउटा यस्तो धागो हो जुन हाम्रो जीवनको हरेक भागबाट भएर जाँदछ। प्रेरित पावलले क्रिस्चियनहरूलाई क्रिस्चियन जीवन यसरी कसरी जिउनुपर्छ भनी बताएका छन्। ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। एफिसी 5:21। यो अधीन भन्ने शब्द निश्चय एउटा अति कठिन र कसैले मन नपराउने शब्द हो। कसै कसैले अधीनमा बस्नु भनेको सानो हुनु, हीनता वा महत्त्वहीन हुनु हो भन्ने सोच्छन्, तर त्यो त्यस्तो होइन। पावलले क्रिस्चियनहरूलाई भन्दछन्, ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। अधीनमा बस्नु भन्ने शब्दको अर्थ चाहे ती जे नै भए पनि पावल प्रेरितले प्रत्येक क्रिस्चियनले गर्न नसक्ने र गर्न पर्ने कुरा हो भनी सोच्दछन्। त्यसपछि तिनले अधीनतामा बस्ने विषयमा आफ्नो समयको सम्बन्धहरूबाट तीनवटा उदाहरण दिन्छन्। पत्नीहरू र पतिहरू, छोराछोरीहरू र पिताहरू, दासहरू र मालिकहरू। ती प्रत्येक उदाहरणमा एक व्यक्तिको अधिकार धेरै र अर्कोका धेरै कम्ती हुन्छ। जब जब यस किसिमको अधिकारको असन्तुलन हुन्छ, त्यसबेला धेरै शक्ति वा अधिकार हुने व्यक्तिले के गर्नुपर्छ? अर्कोमाथि अधिकार चलाउने वा अधिकार हुने व्यक्तिको जीवन अझ सहज बनाउने गर्नुपर्छ। अनि काम शक्ति वा अधिकार हुने व्यक्तिले के गर्ने सम्भावना हुन्छ? विरोध, विद्रोह गर्ने र अर्काको व्यक्तिको जीवनलाई अझ दयनीय बनाउने सम्भावना हुन्छ। तर पावलले अझ राम्रो सुझाव शक्तिको सङ्घर्षको बाटो छोडेर हिँड्ने उपाय दिन्छन्। यसलाई अधीनता भनिन्छ। तिनी भन्छन्, जीवनमा जब तपाईँ काम, शक्ति र अधिकारको स्थानमा हुनुहुन्छ, तिनको समयमा पत्नीहरू, छोराछोरीहरू, दासहरू त्यो वर्गमा पर्दथे। त्यसबेला विरोध, क्रोध र विद्रोह नगर्नुहोस्। ख्रीष्टको श्रद्धामा आदर र सम्मान गर्नुहोस् र अर्को व्यक्तिलाई प्रसन्न तुल्याउन कठोर परिश्रम गर्नुहोस्। अनि जब तपाईँ धेरै शक्तिको स्तरमा पुग्नुहुन्छ, तिनको समयमा पतिहरू, आमाबुबाहरू र दासका मालिकहरू यो वर्गमा पर्दथे। अर्को व्यक्तिमाथि अधिकार नजमाउनुहोस्। तपाईँको जीवन सहज बनाउन तिनीहरूलाई प्रयोग नगर्नुहोस्, बरु तपाईँको शक्ति तिनीहरूका फाइदाको निम्ति प्रयोग गर्नुहोस्। अधीनतामा बस्नु भनेको परस्पर सम्बन्धमा वा स्वाभाविक रूपले जे गर्न सक्छु त्यसलाई तपाईँको फाइदाको निम्ति स्वेच्छाले सीमित बनाउँछु। यदि मसँग धेरै शक्ति छ भने मैले बस स्वाभाविक रूपले गर्ने र मेरो जीवनलाई सहज बनाउन मेरो शक्तिको प्रयोग गर्नुको साटो ख्रीष्टको श्रद्धामा म आफ्नो सेवा गर्न मेरो शक्ति प्रयोग गर्दछु। म तपाईँको निम्ति आफ्नो जीवन समेत त्यागिदिन्छु। अधीनमा बस्नु भनेको अर्थ मसँग काम शक्ति छ भने मैले स्वाभाविक रूपले गर्न सक्ने कार्य गर्नु वा हरेक कातमा तपाईसँग झगडा गर्नुको साटो तपाईँलाई आदर र सम्मान गर्नु हो। बाइबलमा अधीनता भन्ने कुरा एक व्यक्तिको स्वैच्छिक आज्ञा पालन र विश्वासबाट आउँदछ। अधीनता मानव सम्बन्धहरूमा एकता र समानता ल्याउने मुख्य कुरा हुन्। यस कुरामा ख्रीष्ट हाम्रो नमुना हुनुहुन्छ। ईश्वरत्वमा, मण्डलीमा, वैवाहिक सम्बन्धमा र अरू कुनै पनि सम्बन्धमा अधीनता एकताको आधार हुन्छ। परमेश्वरसित मानिसको सम्बन्धको केन्द्रमा पनि अधीनता नै हुन्छ। अधीनता परमेश्वरको इच्छा र आज्ञा हो। परमेश्वर भन्नुहुन्छ, यदि हामीले ख्रीष्टको देखासेखी र अनुकरण गर्यौँ भने त्यसमा तपाईँको विरुद्ध लगाइने सबै आरोपहरूलाई चुप गराउने शक्ति हुन्छ। पहिलो पत्रुस 2:15। हाम्रो समयमा यसले शक्तिको निम्ति लडाइँ गर्ने हाम्रो संस्कृतिलाई चुनौती दिनेछ। अधीनताले भन्छ, तपाईँको शक्ति वा अधिकार अर्को व्यक्तिको फाइदाको निम्ति प्रयोग गर्नुहोस्। क्रिस्चियनहरू भएका कारण हामी प्रभुको भयमा एकअर्काको अधीनमा बस्नुपर्छ। अधीनताको विषयमा क्रिस्चियनहरू भएका नातामा हामी येशूको प्रेमद्वारा अरूको सेवा गर्दै कसरी जिउनुपर्छ भन्ने एउटा अनिवार्य सिद्धान्त हो। यसको साथसाथै हामीले ख्रीष्टलाई कहिले पनि अप्रसन्न पार्नु हुँदैन भन्ने याद राख्नुपर्छ। अनि ख्रीष्टको भय मान्नु भनेको अर्थ पनि यही हो। अधीनतामा बस्नको निम्ति चाहिने शक्ति प्राप्त गर्ने पूर्व शर्तहरू आत्मसमर्पणद्वारा आउँदछ। ईश्वरीय समर्पण तपाईँले आफ्नै कोसिसमा गर्ने कुरा होइन। यो ख्रीष्टसित जिएका नजिएकामा हेर्दा उत्पन्न हुने फल हो। जब हामी विश्वासद्वारा नयाँ गरी जन्माउँछौँ, हामी परमेश्वरमा उहाँको वचनको अधिकारमा र उहाँको उद्धारको साधनको रूपमा ख्रीष्टप्रति समर्पित हुन्छौँ। एकचोटि साँचो रूपले परमेश्वरमा समर्पण गरेपछि पवित्र आत्माले एउटा क्रिस्चियनमाथि काम गर्नुहुँदै उसलाई स्वाभाविक रूपले अधीनमा बस्ने बनाउनुहुन्छ। साँचो अधीनता परमेश्वरको साँचो इच्छा हो। यो हृदयबाट आउँछ अनि यो पवित्र आत्माको फल हो। सो इच्छाको कुरा हो। यो सो इच्छाले आज्ञापालन र विश्वास गर्ने कार्य हो। हामीले कसैले ख्रीष्टमा विश्वास गर्नको निम्ति कर नलगाए झैँ उनीहरूलाई अधीनमा बस्नको लागि कर लगाउन सक्दैनौँ। हामी कसैलाई अधीनमा बस्न कर लगाउन सक्दैनौँ। अधीनतामा बस्ने नमान्ने कुनै व्यक्तिलाई सम्झाउने तरिका उसलाई उहाँतिर फर्काउनु हो, जसले हृदयहरू परिवर्तन गर्नुहुन्छ। मानिसहरूलाई अधीनतामा बस्ने घुँडा टेक्न लगाउनुको साटो हामी आफैले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। अधीनता विश्वास, आशा, प्रेमद्वारा प्रेरित हुन्छ, जसको परिणाम सधैँ आत्मा बलिदान हुन्छ। त्यसको सिद्ध नमुना ख्रीष्ट येशू हुनुहुन्छ। अधीनता एउटा आचरण हो जसद्वारा पुरुष र स्त्रीहरू अनन्त उद्धार पाउनको निम्ति विश्वासद्वारा परमेश्वरतिर फर्कन्छन्। तपाईँले भन्छु कि कुनै पनि व्यक्ति जसले डोर्याएका मानिसहरूको निम्ति समर्पित हुँदै भने ऊ एक साँचो अगुवा कहिले पनि बन्न सक्दैन। हामीले डोर्याइरहेका मानिसहरूको अघि हामी नम्र हुनुपर्छ। हामीले आफ्नोभन्दा बढी उनीहरूको हित हेर्नुपर्छ। जब हाम्रो स्वार्थ मर्छ, हामी जिउँछौँ। जब हामी आफ्नो जीवन दिन्छौँ तब ती पाउँछौँ। जब हामी सुखविलासको खोजी गर्न छोड्छौँ तब पूर्ण रूपले सन्तुष्ट हुन्छौँ। त्यसैले अधीनता ठूलो आशिषमा पुर्याउने मार्ग हो। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। प्रकाश 14:4। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। भजन 40:8। आओ हामी अधीनता भन्ने स्पष्ट चिन्हसहित थुमालाई पछ्याउने मानिसहरू बनौँ। उहाँको निम्ति मार्ग अधीनता र आज्ञा पालन थियो। सिंहासनमा थुमा चाहे घरमा होस् वा काम गर्ने ठाउँ, मण्डली वा समाजमा हामी अधीनताको शान्त र नम्र आत्मा प्रकट गरौँ। हामी व्यवहारमा कुनै प्रकारले विद्रोह नहौँ। हामी हाम्रो प्रभु थुमा जस्तै बन्न सकौँ। तापनि यो तपाईँको रोजाइमा भर पर्छ। जीवनमा उहाँलाई पछ्याउनुहोस् र तपाईँ अनन्तमा उहाँलाई पछ्याउनुहुनेछ। यो समय आफ्नो निम्ति विश्वासको मूलको गहिराइबाट अलि लिन अनि क्रुसको मार्गमा हिँड्न हुने येशू जस्तो बन्नको निम्ति तपाईँको अघि ढोका खुल्ला छ। के मैले अधीनतामा बस्नुको महत्त्व बुझेको छु? यस विषयमा मेरो व्यक्तिगत विचारको शैली कस्तो छ? के त्यो पवित्र धर्मशास्त्रसँग मिल्दछ? म ख्रीष्टको विश्वासी वा चेला किन भनिनुपर्छ? के म थुमालाई पछ्याउँछु? यदि पछ्याउँछु भने कसरी पछ्याउँछु? म चाहे जस्तो परिस्थितिमा भए पनि मेरो आमाबाबालाई आदर गर्नेछु। म पाको मानिसहरूलाई आदर गर्नेछु र वृद्धहरूलाई कहिल्यै हेला गर्ने छैन। कुनै उचित कारण भए पनि म मेरो मण्डलीका अगुवाको निन्दा गर्ने छैन। म जुन संस्थामा छु त्यसको नियम र कानुनहरू पालन गर्नेछु। हे प्यारो परमेश्वर, तपाईँले मेरो अघि देखाउनु भएको नमुनाद्वारा म धेरै आनन्दित भएको छु। तपाईँले हामीलाई यो धार्मिकताको कुरा स्मरण गराउनुका निम्ति धन्यवाद। मलाई अनुग्रह प्रदान गर्नुहोस् ताकि कुनै पनि परिस्थितिमा केही प्रतिक्रिया गर्न म जवाब दिन अघि म सधैँ तपाईँलाई हेर्न सकौँ अनि म सधैँ ती मानिसहरूको प्रतिनिधित्व गर्न सकौँ जसले थुमालाई पछ्याउँछन्। येशूको नाममा म प्रार्थना गर्छु, आमेन।